गोरुबथान वेब हेरिरहनुभएका समस्त दर्शकवृन्दमा म सीता मोक्तान र यसपालिको यो 208औँ भानु जयन्तीको यो उपलक्ष्यमा यहाँहरूलाई म हार्दिक अभिनन्दन जनाउँदछु। आज जुन हाम्रो पहाडभरि यो 13 जुलाई जुन रूपले हामीले वर्षौँ भइसके यसलाई हामीले यसरी पालन गर्दै आएको र भानु जयन्ती र पालन गर्नुको यसको ऐतिहासिक तथ्यहरूबारे म छोटो रूपमा यहाँहरूलाई त्यो प्रकाश पार्ने एउटा धृष्टता राख्दछु। यो भानु जयन्ती भारतीय हामी नेपालीहरूलाई किन भानु जयन्ती यसरी पालन गर्नु पर्ने एउटा जुन सुजोग हामीले पाएका थियौँ र यसको उपलब्धिहरू के थियो र हामीले यसबाट प्राप्ति गर्नुपर्ने कुराहरू के थियो, त्यसको म छोटो रूपमा यहाँहरूलाई प्रकाश पार्ने म चेष्टा गरिरहेछु। र 1947 15 अगस्तको 1947 एउटा ऐतिहासिक स्मरणीय दिन हो। त्यही दिनलाई छेक पारेर नेपाली साहित्य सम्मेलनले दार्जिलिङमा एउटा निवेदन, एउटा पत्र समस्त जनतामा एउटा अपिल छापेको थियो। त्यो अपिलमा नेपाली साहित्य सम्मेलनले समस्त जनतामा एउटा के अपिल थापेको थियो भनेदेखिलाई अब भारतवर्षमा बाक्लो जनसङ्ख्याको हिसाबले बसोबास गर्दै आएको दार्जिलिङको जिल्लाभरिमा र हाम्रो यो स्थितिमा हाम्रो यो अहिले 100 वर्ष भइसक्यो। 1947मा जुन अपिलमा छापिएको थियो 100 वर्ष भइसक्यो हामीले यहाँ बसोबासो गर्दै आइरहेको। र अब उसो नेपाली जातिले भारतवर्षमा कुन रूपमा अब हामी जुन रूपमा त्यति बेला थियौँ, त्यति बेलाका तत्कालीन हाम्रा बुद्धिजीवीहरूले नेपालीहरूको जुन अवस्था, जुन सांस्कृतिक गतिविधि, जुन साहित्यिक गतिविधि, जुन एउटा सामाजिक गतिविधिमा चाहिँ एउटा केही रूपमा परिवर्तन आउनु आवश्यकता बोध गर्दै तत्कालीन हाम्रा सूर्यकान्त ज्ञवाली, डाक्टर पारसमणि प्रधान, धरणीधर शर्मा आदिले त्यो समयमा उहाँहरूले एउटा ठुलो एउटा सपना देखेर अब हामीले हाम्रो यो दार्जिलिङको हाम्रो बाक्लो स्थितिमा, बाक्लो जनसाङ्ख्यिक अवस्थामा हामीले बसोबास गर्दै आएका छौँ र यो ठाउँमा हामीले प्रत्येक जग्गामा भानुको शालिग चाहिँ स्थापना गरेर र त्यो शालिगलाई हामीले जम्मै जनतालाई चाहिँ दिनु एउटा दर्शन गरेर त्यो भानुभक्त भन्ने मान्छे चाहिँ को हो, कुन व्यक्ति हुन् यिनी र किन हामीले चाहिँ भानु भक्तलाई चाहिँ हामीले पूजा गर्नुपर्छ, उहाँलाई जन्म जयन्ती बनाउनुपर्छ भन्ने एउटा जुन एउटा स्फूर्ति आओस् हाम्रो नेपाली जनतामा भन्ने उद्देश्यले उहाँहरूले त्यो तत्कालीन हाम्रा ज्ञवालीहरूले, हाम्रा आदरणीय हाम्रो डाक्टर पारसमणि धरणीधर आदिले त्यो एउटा सपना देखेर जुन एउटा अवस्था थियो त्यो तत्कालीन हाम्रो नेपाली समाजको, यसले यो स्थापना भानुको शालिग स्थापनापछि चाहिँ हाम्रो केही जातिमा त्यो साहित्य, त्यो संस्कृतिमा केही उजागरण आउनेछ भन्ने एउटा जुन जातीय उत्थापक हाम्रो भानुभक्त आचार्यको शालिग खडा गरेपछि यो निश्चय नै यसमा हाम्रो नेपाली जातिमा चाहिँ यसले के एउटा परिवर्तनको छिटा ल्याउने एउटा सपना, एउटा स्वाभाविक उहाँहरूले सपना सोचेको थियो र त्यस अनुरूप नै उहाँहरूको यो शालिग स्थापना गर्ने चाहिँ भारतवर्षमा चाहिँ त्यसरी खडा गर्नुको मूल आशय र मूल उद्देश्य थियो। र उहाँहरूको जुन 1947 पछि जुन हामीले भारतीय हाम्रो नेपालीहरूले जुन एउटा जमर्को गर्दै गए र त्यो जमर्को आधारमा त्यो खडा भएपछि शालिग खडा भएर भानु जयन्ती मनाउनुको उद्देश्यको कारणहरू चाहिँ त्यो पछि चाहिँ हाम्रोमा जुन जागरुकता आएको थियो नेपाली समाजमा र धेरै कविहरूको, सबै कविहरूको, जम्मै विख्यात कविहरूको, संसारका विख्यात कविहरूको वर्षेनी यसरी भानु जयन्ती मनाउने त्यस्तो गरेको हाम्रो विद्वजनहरूले भन्नुभएको छ।
हामीले किन अब अरूहरूको कविहरूको चाहिँ केवल साहित्यमा मात्रै उहाँहरू सीमित भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको त्यस्तो वर्षेनी जयन्ती, जन्म जयन्ती मनाउने उहाँहरूले त्यस्तो अनुष्ठान, त्यस्तो उहाँहरूले त्यस्तो किसिमको कार्यक्रमहरू सम्पन्न गर्नु हुँदैन। त्यसको मूल उद्देश्य जस्तो सेक्सपियरको खालि उहाँहरूले एउटा अर्ध शताब्दी, एक शताब्दीपछि विशेष विशेष मुहुर्तमा उहाँहरूले त्यसको जन्म जयन्ती मनाउने गर्छ। तर हाम्रो भानु जयन्ती, हाम्रो रविन्द्र जयन्ती, तुलसी दिवसको यस्तो जयन्तीहरू हामीले वर्षेनी मनाउनु पर्नेको कारण चाहिँ के हो? हामी किन भानु जयन्तीलाई हामीले यसरी वर्षेनी हामी मनाउँदै आउँदैछौँ? यसको औचित्य के हो? यसलाई पनि हामीले हाम्रा विद्वजनले त्यसलाई प्रकाश पार्नु भएको छ कि भानुभक्तको केवल साहित्यमा मात्रै होइन, उहाँको सामाजिक गतिविधिमा जुन किसिमले उहाँले प्रकाश पार्नु भएको छ, जुन सामाजिक उहाँको अवदान छ भानुभक्तको त्यो रामायणको पछिको र उहाँले साहित्यको जुन कुरा छ, हाम्रो समाजको त्यो प्रतिबिम्ब त्यो पाइरहेको कारणले गर्दा यसरी भानु जयन्तीहरू मनाउनु आएको विशेष कारणहरू हामीले हेर्दै आएका छौँ। यसै पनि भानु जयन्ती तपाईँहरूलाई याद हुनुपर्ने, भानु जयन्ती पहिला पहिला अहिलेको जस्तो भन्दा बेसी मात्रामा गाउँ गाउँतिर पनि भानु जयन्तीहरू पालन गरिन्थ्यो। बडो उत्साह साथ, बडो हर्ष उल्लास साथमा उहाँहरूले त्यसरी हाम्रो नेपाली, हाम्रो अघिका हाम्रा बुजुर्गहरूले, हाम्रा अघिका जातिहरूले त्यसरी, हाम्रा अघिका सन्ततिहरूले त्यसरी मनाउँदै आएका थिए। अहिले तर त्यो रूपले गाउँ गाउँमा, त्यो रूपले टोल टोलमा मनाउने गर्ने अहिले अलिक बिस्तारै त्यो क्रमशः त्यसमा घट्दो आएको छ। यसको विशेष कारण पनि छ। हाम्रो भानु जयन्ती भारतवर्षमा भानु जयन्ती यसरी त्यो रूपले एकदम भव्यता रूपले हामीले त्यसलाई घरिघरि जोड, त्यसलाई व्यापकता रूपले घरिघरि घट्दै आएर पनि त्यसको व्यापकतामा अलिक कमी भएको कारणहरू, त्यसको विभिन्न हाम्रो ऐतिहासिक कारणहरू हामी पाउँछौँ। जतिखेर दार्जिलिङमा सरकारी भाषा आन्दोलन समिति खडा गर्नु परेको थियो, त्यतिखेर सरकारले, राज्यले त्यसमा बङ्गला भाषा अनिवार्य रूपमा पहाडमा त्यो सञ्चालन गर्नुपर्छ भन्ने जुन एउटा पहाडको त्यो राज्यको जुन एउटा त्यो किसिमको नोटिफिकेसन आउँदाखेरि त्यति बेला हाम्रो दार्जिलिङमा हाम्रो आइबी सरहरूको आफ्नो नेतृत्वमा एउटा सरकारी भाषा समितिहरू गठन गरेर त्यतिखेर अझ जोड रूपले नेपाली भाषा प्रयोगको निम्ति नेपाली भाषा चाहिँ अनिवार्य हाम्रो पहाडमा हुनुपर्छ भनेर जुन जोड जुल्म चल्दाखेरि अझ त्यतिखेर भानु जयन्तीले त्यो रूपमा व्यापक रूपमा लिएर अझ गाउँ गाउँमा त्यो रूपमा नेपाली भाषाको त्यसरी भानु जयन्ती त्यसरी सम्पन्न गर्ने एउटा चलन चल्यो। त्यो पछि फेरि हाम्रो भारतीय नेपाली जातिमा प्रत्येक एउटा सङ्कट आएको थियो। त्यो पछि सरकारी भाषा आन्दोलनको पछि चाहिँ त्यो पछि फेरि पछि आठौँ अनुसूचीमा नेपाली भाषाको अन्तर्भुक्त बारेमा जतिखेर नेपाली भाषा अखिल नेपाली भाषा समितिको गठन भयो, त्यतिखेर अझ भानु जयन्तीले एउटा व्यापक रूपमा त्यसले हाम्रो समस्त पहाडमा भानु जयन्तीको त्यो त्यति बेला जुन जोस उमङ्गहरू त्यसरी लिएर चाहिँ हाम्रो जातिमा त्यो किसिमको भानु जयन्ती त्यसरी सम्पन्न हुँदै आएको हाम्रो इतिहासमा हामी हेर्दछौँ। र जुन रूपले हाम्रा गेवाली, सूर्यकिरण ज्ञवाली, धरणीधर शर्माहरूको जुन एउटा उहाँहरूको सपना थियो, डाक्टर पारसमणिहरूले सोचेको एउटा सपना थियो, यो शालिग खडा गरेपछि चाहिँ हाम्रो जातिमा जुन किसिमको भाषा र साहित्यमा समाजमा जुन एउटा परिवर्तनको सपना देखेको थियो, साँच्चै नै त्यो पछिको हाम्रो स्वर्ण इतिहास हामी भारतीय नेपाली साहित्यमा हामी पाउँछौँ। निश्चय अहिले हामीलाई सन्देह लाग्छ त्यतिखेर जतिखेर उहाँहरूले यो एउटा खडा नगरिदिएर भानुभक्तको शालिगलाई त्यो खडा नगरिदिएर हाम्रो जातिलाई त्यो भाषा र साहित्यप्रति त्यो संस्कृतिप्रतिको जुन एउटा जातीय उत्थानको हाम्रा आदिकविको शालिग त्यसरी खडा नगरिदिएको भए सायद नेपाली भाषी हामी भारतीय गोर्खा अहिले जुन एउटा स्थितिमा छौँ, सायद मलाई यस्तो लाग्छ त्यो स्थितिमा अझ अहिले हामी आइपुगेका हुँदैनथ्यौँ भन्ने कता कता शङ्का लाग्छ। यसर्थ नै त्यो एउटा स्वर्ण युग थियो। हाम्रो भारतवर्षमा सर्वप्रथम 1947 17 जुनको 1947मा हाम्रो एउटा बेबन पार्क अघि त्यो चौरस्तामा बेबन पार्क अघि जुन एउटा खडा गरियो, त्यसपछि मात्रै भारतवर्षको यो माटोमा भानुभक्त आचार्यको शालिग खडा गरेपछि मात्रै 1900 तपाईँको त्यहाँदेखि मात्रै तपाईँको 1950मा आएर धरानमा गएर नेपालमा त्यसको मूर्ति हाम्रो आदिकवि भानुभक्त आचार्यको खडा गरेको हामी इतिहासमा पाउँछौँ। र त्यसपछि 1951मा त्यहाँदेखि मात्रै चन्दुरङ्गा हाम्रा आदिकविको जन्मस्थलमा खडा गरेको इतिहास हामी पाउँदैछौँ। त्यहाँदेखि 1952मा गएर मात्रै नेपालको राजधानी काठमाडौँमा खडा गरेको हाम्रो इतिहास हामीले पाएका छौँ। र यसर्थ नै भानुभक्त आचार्यको शालिगलाई खडा गरेपछिको भारतीय नेपालीमा आएको त्यो जुन ऊर्जा हामीमा जुन एउटा ऊर्जा आएको थियो, त्यो ऊर्जाले हामीलाई निश्चय नै एउटा स्वर्णिम इतिहास हाम्रो नेपाली साहित्यमा पाउँछौँ। जतिखेर काठमाडौँबाट बालकृष्ण सम त्रिरत्न, बालकृष्ण सम हाम्रो लक्ष्मीप्रसाद देवकोटा र लेखनाथ पौडेल दार्जिलिङ भ्रमणमा आएको बेला हाम्रो बालकृष्ण समजीले भन्नुभएको थियो, आज भारतले जे सोच्छ त्यो भोलि नेपालले सोच्छ भन्ने जुन एउटा त्यो एउटा युग थियो, स्वर्ण युग थियो हाम्रो भारतवर्षमा। त्यो केले दिएको भन्दाखेरि हाम्रो जातीय कवि भानुभक्तको यो शालिगको खडा गरेपछिको पाएको हाम्रो नेपाली भाषीले पाएको त्यो जुन एउटा ऊर्जाले भानुभक्त आचार्यको सर्वप्रथम जसरी बेबन पार्क अघि चौरस्तामा जुन शालिग खडा गरियो, त्यसको पनि एउटा आज हामी त्यो जयन्तीको यस उपलक्ष्यमा हामीले तत्कालीन हाम्रा मूर्तिकार टमसम साहबलाई पनि हामीले श्रद्धापूर्वक स्मरण गर्नुपर्ने मलाई त्यस्तो बोध भइरहेको छ। जुन एउटा तत्कालीन हाम्रा सेन्ट पल्स स्कुलका त्यो तत्कालीन हाम्रा टमसम साहब जसले सर्वप्रथम बेबन पार्क अगाडि हाम्रो भानुभक्त आचार्यको अर्धकदको त्यो शालिग उहाँले जुन निर्माण गर्नुभयो, उहाँले जुन एउटा उहाँले बनाउनु भयो, बडा इमान्दारपूर्वक, बडा उहाँले एउटा उत्तरदायीपूर्वक आफूले लिएर त्यसमा एउटा चित्रका एउटा आर्टका टिचर हाम्रा टमसम साहब तत्कालीन सेन्ट पल्स स्कुलका, उहाँले त्यो आफूले उत्तरदायित्व लिएपछि म बनाउँछु भनेपछि उहाँले भानुभक्तको न नक्सा थियो न के थियो, उहाँले धेरै वर्ष धेरै कालसम्म तपाईँको झन्डै 1-2 वर्षसम्म त नेपाली अनुहारहरूको अध्ययन गर्दै बजार बजार अलिक क्षेत्री बाहुन जातिकाहरूलाई समातेर उहाँहरूको अनुहारहरूलाई हेरेर त्यहाँ आफूले पेन्सिलले स्केचहरू गरेर त्यसरी धेरै परिश्रम गरेर उहाँले हाम्रा आदिकवि भानुभक्तको त्यो जीवन्त त्यो शालिगलाई त्यसरी निर्माण गरेको, त्यसरी उहाँले बनाउनु भएको कुराहरू आज श्रद्धापूर्वक उहाँलाई पनि हाम्रा भानुभक्त आचार्यको जयन्तीमा टमसम साहबलाई पनि त्यसरी हामीले सम्झाउनु पर्ने, हामीले सर्वप्रथम उहाँले जुन एउटा भानुभक्त आचार्यको त्यो जुन अनुहारलाई त्यो जुन जीवन्त एउटा नक्सा उहाँले कोरेर त्यसरी उहाँले बनाएर भारतवर्षमा विश्वमा सर्वप्रथम भानुभक्त आचार्यको शालिगलाई त्यसरी खडा गर्नुभयो। र आज हामी पनि टमसम साहबलाई हामी यस दिनमा हामीले उहाँको स्मरण गर्नुपर्छ, श्रद्धापूर्वक उहाँलाई पनि सम्झाउनुपर्छ भन्ने कुरा त्यो पनि मैले बोध गरिरहेको छु। टमसम साहबको नक्सा, उहाँको त आफ्नो नक्सा छैन, उहाँले त भानुभक्त आचार्यको त्यो शालिग निर्माण गर्नुभयो। टमसम साहबको नक्सा अझै पनि नेपाली साहित्य सम्मेलन भवनमा अझै पनि उहाँको एउटा नक्सा, आफूले स्केच गरेको नक्सा पनि अद्यावधि उहाँ हामी पाउँछौँ भन्ने कुरा पनि मैले सुनेको छु। कोही पनि नेपाली अध्ययन समिति उहाँ नेपाली साहित्य सम्मेलन भवनमा गएर हेर्नु हुँदाखेरि तपाईँहरूले पाउनुहुन्छ। उहाँ सर्वप्रथम हाम्रो भानुभक्त आचार्यको त्यस्तो कलाकारलाई हामीले आजको दिनमा उहाँलाई पनि श्रद्धापूर्वक सम्झना गर्नुपर्छ भन्ने कुरा म राख्दछु। र यसरी नै भानुभक्त आचार्यलाई, भानुभक्त आदिकवि भानुभक्त आचार्यको यस दिनमा, यस पुनित अवसरमा यहाँहरूलाई सबैलाई फेरि पनि हामीले भानु जयन्ती किन त्यहाँ हामीले बडा उत्साहपूर्वक हामीले किन मनाउनुपर्छ भन्ने कुरालाई फेरि पनि म दोहोऱ्याउँदै यहाँहरूले मातृभाषाको एउटा जातीय कविको एउटा स्मरण गर्नुको एउटा औचित्य नै हो। उहाँको भाषा, हाम्रो जातीय, हाम्रो नेपाली भाषालाई जुन एउटा संरक्षण र सम्वर्धन गर्ने जुन एउटा सङ्कटको एउटा घडीमा हामी छौँ, अझ यसलाई निवारण गर्नुको मतलब यसलाई निवारण गर्नुको लागि नै हामीले यसरी विभिन्न जयन्तीहरू गरेर हाम्रो अघि मैले पाद्री गङ्गा प्रसाद प्रधानको भने विभिन्न जयन्तीहरूको, गिरीको जयन्ती, हाम्रो अगमसिंह गिरी, जातीय कवि अगमसिंह गिरी, हाम्रा अरू इन्द्र सुन्दासहरूको धेरै हाम्रो डाक्टर पारसमणि प्रधानको प्रत्येक साहित्यिकहरूको यसरी जन्म जयन्ती पालन गरेर हामीले हाम्रो नानीहरूलाई, हाम्रो पछि आउने नानीहरूलाई उहाँ त्यो भाषाप्रतिको एउटा जागरुक ल्याउने एउटा ठुलो एउटा साधन हुनेछ। यसप्रति नै सबैको एउटा झुकाउ होस्। यसप्रति नै हामी जब भाषा बाँच्छौँ भने तब मात्रै हामी जाति बाँचिरहेको हुन्छौँ। यो भाषालाई संरक्षण गर्ने काम नै ठुलो एउटा हाम्रो एउटा सम्मुखीनमा आइरहेको छौँ। हामीले सबैले, सबै जातिले, हामी सर्व हाम्रो नेपाली जातिले यसप्रति विशेष रूपमा ध्यान दिनुभयो भने हाम्रो एउटा यो जातिको अलिकति हामीले एउटा सही मार्गमा गएर धेरै एउटा मार्ग हाम्रो विस्तारित भएर हामी जाति पनि अघि बढ्न सक्छौँ भन्ने एउटा मनमा मैले एउटा अठोट, मैले एउटा आशा लिएर र आज भानु जयन्तीको दिनमा यहाँहरूलाई शुभकामना शुभेच्छा जनाउँदै फेरि पनि भानु जयन्तीलाई यसरी भव्यतापूर्वक अरूको पनि जयन्तीहरूलाई पनि यसरी भव्यतापूर्वक हामीले समापन गर्दै गयो भने निश्चय नै केही हदसम्म हामीले नेपाली भाषा प्रतिको एउटा जागरुक ल्याउन सक्छौँ कि भन्ने एउटा मनमा एउटा लिँदै यहाँहरूलाई सबैलाई फेरि पनि भानु जयन्तीकै अवसरमा सबैलाई शुभकामना शुभेच्छा जनाउँदै गोरुबथान वेब हेरिरहनुभएका जम्मै दर्शकवृन्दलाई मेरो अभिवादन जनाउँदछु। सबैलाई धन्यवाद।